जय मसीह। विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस् है। जुन विषयवस्तु हामीले उठाएका छौँ आज, पास्टर रविले ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो विषयवस्तुमा हामीले कुराकानी गर्दै जाँदाखेरि let's talk the topics है। हामीले जुन विषयवस्तु उठाएका छौँ त्यो विषयवस्तुमा नै हामी केन्द्रित भएर, त्यही विषयवस्तुमा नै हामी केन्द्रित भएर हामीले कुराकानी गर्छौँ। उत्पत्तिको किताब हामी विषयवस्तुलाई नै हामी केन्द्रित गरेर हामी गरौँ है। अरू सजेसनका कुराहरू, सुझावका कुराहरू हामीसँग छँदैछ, तर आज जुन विषयवस्तु उठेको छ त्यो विषयवस्तुलाई हामीले परमेश्वरको वचन अनुसार निहालेर हेर्दै हेर्दै गर्दाखेरि हामीले एकदमै धेरै कुराहरूमा होसियारी हुनुपर्छ है। अर्को कुरो चाहिँ के भनेदेखि हामीले सुरुदेखि नै सम्पूर्ण घर घरानामा भएका छोराहरूलाई उत्साह दिँदै ल है तिमीहरू पढ है, स्टडी गर है, किताबहरू पढ है, लाइब्रेरी छ है भन्ने कुराहरूमा हामीले प्रोत्साहन दिँदै आएका हौँ है। र अहिले यो समयमा चाहिँ हामी सबैजना पढ्नुपर्छ, गर्नुपर्छ भन्ने जुन कुराहरू आएको छ त्यसको लागि धेरै धेरै धन्यवाद है। र म यहाँ अङ्ग्रेजीमा उत्पत्तिको किताब 14:14 पढ्न चाहन्छु। When Abraham heard that his brother was taken captive, जब अब्राहमले आफ्नो भाइलाई चाहिँ बन्धनमा लगेको कुरालाई सुन्यो, he armed his trained servants है, र उसले आफ्नो है तालिम प्राप्त सेनाहरूलाई के गरे, तयारी गर्यो। Born in his own house, त्यो तालिम प्राप्त तयारी सेनाहरू चाहिँ कहाँ थियो? उसको आफ्नो घरमा तयारी भएको थियो, आफ्नो घरको थियो। 318 है, त्यो सङ्ख्या कति थियो? 318। 153वटा माछा पत्रुसले पक्रेको छ, जसलाई हामी मेगा सन्स भन्छौँ है। मेगा सन्स अर्थात् छोराहरूमा पनि एकदमै महत्त्वपूर्ण भूमिका निभाएको है, अनि परमेश्वरको आत्माद्वारा चलिएको मेगा सन्स, जो चाहिँ मण्डलीको लागि अति नै महत्त्वपूर्ण, अति नै राम्रो कुराहरू है त। एन्ड he, अनि त्यसपछि अनि यहाँनिर के पाउँछु, and pursued them unto Dan. उनीहरू चाहिँ 318 जना, 318 जना अब्राहमको घरमा तालिम प्राप्त भएको नोकरहरू, जो चाहिँ अब्राहमको भाइ बन्धनमा पर्दाखेरि छुटाउनको लागि उनीहरू तयारी भएका थिए। And he divided himself against them, उनीहरूलाई भाग भाग गरे, तह तह लगाए। He and his servants, ऊ र उसको नोकरहरू, by night and smote them, रातमा नै गएर उनीहरूले त्यसलाई आक्रमण गरे। And pursued them unto Hobah, अनि होबामा सम्म उनीहरूले खेदे। Which is on the left hand of Damascus. यहाँनिर दानको बारेमा पनि हामी हेर्न सक्छौँ, होबाको बारेमा पनि हामी हेर्न सक्छौँ है, अनि दमस्कसको बारेमा पनि हामीहरूले यसलाई अध्ययन गर्न सक्छौँ। तर यसको लागि अब टाइम धेरै चाहिन्छ है, समय धेरै चाहिन्छ। तपाईँले व्यक्तिगत रूपमा अध्ययन गर्नुहोस् है। And he brought back all the goods and also brought again his brother Lot, उसको भाइ लोटलाई पनि लिएर आए र असल असल कुराहरू लिएर आए। And his goods and the women also, स्वास्नी मानिसहरूलाई पनि लिएर आए, त्यहाँका अरू जनतालाई पनि लिएर आए, त्यहाँ भएको असल असल थोकहरू पनि लिएर आए है। अब यहाँनिर हामीले हेर्दै गर्दाखेरि 17 पदमा गएर हेऱ्यौँ भने, and the king of Sodom, सोदमको राजाले went out to meet him after his return from the slaughter of Chedorlaomer. Chedorlaomer है। अब यो चेडोरलामोर भन्ने जग्गा कस्तो छ, त्यो ठाउँको बासिन्दाहरू कस्तो छ, किन त्यहाँ चाहिँ हत्या भयो है, यी सबै कुराहरूको पनि हामीले हेर्न जरुरी हुन्छ। And of the kings that were with them, with him, अनि त्यहाँ उनीहरूसँग राजा पनि थिए। At the valley of Shaveh, अनि सावेको त्यहाँ बेसीमा, which is the king's dale, जुन चाहिँ राजाको त्यहाँनिर आगमन गर्ने ठाउँ। आमेन, हालेलुया। अनि त्यसपछिबाट एन्ड अनि त्यसबाट पदमा 14को 18 पदमा है, अनि त्यहाँनिर 14को 18 पदमा बल्ल हामी त्यहाँनिर के देख्छौँ, and Melchizedek king of Salem brought forth bread and wine, and he was the priest of the Most High God. यो घटना जुन चाहिँ 14को 14मा घटेको घटना छ, त्यो घटना चाहिँ मल्कीसेदेक प्रकट हुनुभन्दा अगाडिको घटना हो। मल्कीसेदेक को हुनुहुन्छ त? प्रभु ख्रीष्टको रूपमा हुनुहुन्छ, प्रधान पुजारीको रूपमा, सर्व परमेश्वरको पुजारीको रूपमा हुनुहुन्छ है। तर त्योभन्दा अगाडि नै अब्राहमले के गरेको छ, युद्धहरू जित्नको लागि लडाइँ गरे, युद्धहरू जित्नको लागि सेनाहरू नोकरहरूलाई चाहिँ घरमा तयारी गरेको छ। घरमा तयारी गर्ने भन्ने बित्तिकै हामी त्यहाँनिर के पाउँछौँ, यो अति नै महत्त्वपूर्ण कुरो, अघि पनि हामीले यसलाई हेरिसकेका छौँ है। कसले भन्दै हुनुहुन्थ्यो 318 है। अनि यो 318 भन्ने कुरा चाहिँ, यो 318 भन्ने जुन चाहिँ शब्द छ है, त्यो शब्द चाहिँ के हो त, यहाँनिर अब्राहमको नोकर है, मुख्य नोकर, अरू नोकरहरूलाई पनि तालिम दिने, अरू नोकरहरूलाई पनि चाहिँ सबक डिसिप्लिनमा राख्ने, अनुशासनमा राख्ने र अब्राहमको घरको व्यवस्था अनुसार, अब्राहमको घरको व्यवस्था अनुसार अब्राहमको जुन घरमा संस्कार छ, जुन घरमा कल्चर छ, अब्राहमले जस्तो तरिकाले हेर्छ, जुन तरिकाले चल्छ, त्यो सबै कुराहरूलाई दुरुस्तै अब्राहमले आज्ञा गरे अनुसारमा दुरुस्तै त्यही तरिकाले चल्न सक्ने एउटा नोकर छ। त्यो नोकरको नाम के हो त? एलिएजर हो। त्यो नोकरको नाम के हो? एलिएजर। र त्यो एलिएजर भन्ने जुन शब्द छ, त्यो शब्दको हिब्रू भाषामा लेख्दै गर्दाखेरि त्यसको सङ्ख्यालाई जोड्दाखेरि के हुन्छ, एलिएजर भन्ने व्यक्तिको नामको हिब्रू भाषामा सङ्ख्यालाई जोड्दाखेरि के हुन्छ, 318 हुन्छ है। 318 भन्ने बित्तिकै हामी त्यहाँनिर के पाउँछौँ, त्यहाँनिर एउटा ठुलो 3 भनेको पर्फेक्ट नम्बर हो है, पिता पुत्र पवित्र आत्मा। 1 भनेको परमेश्वरको सङ्ख्या हो, 8 भनेको नयाँ सुरुवातको सङ्ख्या हो है। र परमेश्वर एक हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा सँगसँगै है। हामी एक्लै केही पनि गर्न सक्दैनौँ, होइन, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले मात्रै भन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीहरू एक्लै केही पनि गर्न सक्दैनौँ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, ठुलो ठुलो प्रतिज्ञा गर्नुभएको थियो, तर अब्राहमले एक्लै त केही पनि गर्न सकेन नि। He needed man, उसलाई मानिसहरूको आवश्यकता पर्यो। तर कस्तो खालको मानिसहरूको आवश्यकता पर्यो है? ट्यालेन्टेड जस्तो पाउँछ त्यस्तै, जताबाट आयो त्यतिकै होइन, धनी रुपियाँ पैसा मान सम्मान भएको मान्छेहरूको आवश्यकता परेन। कस्तो खालको मान्छेहरूको आवश्यकता पर्यो? घरमा तालिम लिन सक्ने, अर्थात् घरको संस्कारमा बढ्न सक्ने है। र त्यो कल्चरमा संस्कार भन्ने जुन कुराहरू हामीले बारम्बार हेरिराखेका छौँ है, जुन संस्कार भन्ने बित्तिकै हामीले के पाउँछौँ, संस्कृति भन्ने बित्तिकै कल्चर है। कल्चर भन्ने बित्तिकै के हुनुपर्छ त? हाम्रो स्थिरता है, कन्सिस्टेन्सी भन्छ है, एकता लागिरहने है, एउटै मनमा हुने, घरि यताको कुरा सुन्ने, घरि उताको कुरा सुन्ने, घरि कसको कमान्डिङ सुन्ने। एउटा घरमा तालिम प्राप्त व्यक्ति हुनको लागि र सेनामा पनि तालिम प्राप्त भएर सर्टिफाइड हुनको लागि एउटै कमान्डिङ सुन्नुपर्छ, एउटै आवाज सुन्नुपर्छ है। तर घरमा घरि उताको सुन्ने, घरि यताको सुन्ने, घरि कसको सुन्ने, घरि कसको सुन्ने भनेर डाइभर्ट भयो र समुद्रको छाल जस्तै भयो भने है, कहिले पनि त्यो स्थिर रहन सक्दैन है। स्थिरता हुने, एकता हुने, अनि त्यसपछि एउटा प्रेम र आत्मीयतामा, प्रेम र आत्मीयतामा प्रेम भन्दै गर्दाखेरि कस्तो खालको प्रेम गर्ने है? म ख्रिस्टको प्रेमले सबैलाई प्रेम गर्छु, यसको मतलब म सबैलाई मन पराउँछु भन्ने बाध्यता पनि होइन। ख्रिस्टको प्रेमले म सबैलाई प्रेम गर्छु, तर यो जरुरी छैन कि मैले सबैले गरेको कुरा मन पराउनै पर्छ, सबैलाई मैले मन पराउनै पर्छ भन्ने जरुरी छैन। र जसले चाहिँ ख्रिस्टको प्रेमले प्रेम गर्छु उसँग मेरो के हुन्छ, आत्मीयतामा बढ्दै जान्छ, सम्बन्धमा बढ्दै जान्छ है। मेरो छोराहरू पनि धेरै छोराहरू छ, तर कुनै छोराहरू, सबै छोरासँग मेरो आत्मीयता छैन, मण्डलीमा पनि छैन। र छोराहरूमध्ये है जसलाई म प्रेम पनि गर्छु र जसलाई म मन पनि पराउँछु र उसँग मेरो आत्मीयता के हुँदै जान्छ, बढ्दै जान्छ, र उसँग मेरो संस्कार बढ्दै जान्छ, उसँग मेरो कल्चर डेभलप हुँदै जान्छ र उसले नै घरको कुराहरू सिकेको हुन्छ है। अनि त्यसपछिबाट के हुन्छ, जोसँग आत्मीयता बढ्दै जान्छ उसँग के हुन्छ, पारदर्शिता पनि हुन्छ। हामी मनको कुराहरू सेयर गर्न सक्छौँ। कतिवटा छोराहरूलाई हामीलाई चाहेको कुरो, परमेश्वरले दिनुभएको कुरो पनि म सेयर गर्न सक्दिनँ। To tell you the truth, म तपाईँहरूलाई यो पनि के हुन्छ है, तपाईँलाई पनि थाहा छ, तपाईँहरू घरको बुवाहरू हुनुहुन्छ है, सबैजनासँग हामी मनको कुरा सेयर गर्न सक्दैनौँ। अझै क्रिस्चियनहरूसँग त मनको कुरा गर्न धेरै होसियारी हुनुपर्छ। बरु बाहिर अन्य जातिहरूलाई मान्छेले गएर आफ्नो कुराहरू सेयर गर्छ, मण्डलीभित्र भएको क्रिस्चियनहरूसँग त प्रार्थनाको विषय सेयर गर्नु पनि चाहिँ गाह्रो हुन्छ है, एडभर्टाइज गरेको जस्तो हुन्छ होइन। त्यसपछिबाट के हुन्छ, उपयोगिता। हामीलाई परमेश्वरले दिनुभएको दान वरदानहरू कुन कामको लागि, कुन बोलावटको लागि परमेश्वरले हामीलाई घर घरानामा बोलाउनु भएको छ, त्यो बोलावटमा हामीहरू के हुनुपर्छ, निश्चित रूपमा हाम्रो आफ्नो जिम्मेवारी हामीले पुरा गरेको हुनुपर्छ। जबसम्म हामीले आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ, हामीलाई परमेश्वरले दिनुभएको दान वरदानहरूलाई प्रयोग गर्दैनौँ, त्यो कल्चर बढेर जाँदैन। घरको बाउले मात्रै गरिदियोस्, आमाले मात्रै गरिदियोस्, पास्टरले मात्रै गरिदियोस्, मेरो काम त जाने, गाउने, गिटार बजाउने, आउने, हल्ला गर्ने, आउने हो, म त्यसरी हुँदैन है। हामीहरू हरेकलाई परमेश्वरले दान वरदान, ज्ञान र बुद्धिहरू दिनुभएको छ, ट्यालेन्टहरू दिनुभएको छ, पवित्र आत्माको वरदानहरू दिनुभएको छ। हरेकलाई परमेश्वरले दिनुभएको दान वरदानहरू के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। र त्यो कल्चरमा जब संस्कारमा आउँछौँ, त्यो संस्कारमा हामीले मान र सम्मानका कुराहरू आउँछ, हाम्रो ऱ्याङ्किङको कुराहरू आउँछ। हाम्रो घरमा बाउ छ, आमा छ है, छोराछोरी छ, काका मामा भतिजहरू छ है। हामीले बाउलाई कस्तो त कुन तरिकाले हामीले घरमा आदर गर्छौँ, आमालाई हामीले कुन तरिकाले हामीले सम्मान गर्छौँ है, घरको बाउ आमालाई हामीले कुन स्तरमा राखेका हुन्छौँ है, अनि छोराछोरीहरू घरमा कुन स्तरमा बसेको हुन्छ, त्यो कुराहरू हाम्रो लागि के हो त, संस्कारमा कल्चरमा महत्त्वपूर्ण कुराहरू। अनि उत्कृष्टता, उत्कृष्टता भनेको एक्सिलेन्सी, कल्चरको CUR है, CUL कल TURE culture है। यी भनेको के हो, एक्सिलेन्सी अर्थात् उत्कृष्टता। र घरमा बढ्नु भनेको चाहिँ के हो, उत्कृष्टतामा बढ्नु हो। र यी सबै कुराहरू के हो त, एउटा घरभित्र आएको संस्कार हुन्छ। अनि उत्पत्तिको किताब 14 अध्यायको 14 पदमा जुन चाहिँ 318 जना भन्ने कुरा लेखेको छ, त्यो 318 भन्ने बित्तिकै हामीहरू के बुझ्छौँ, यो चाहिँ के हो त, एक्सिलेन्सी, कल्चरमा हुर्केको, घरमा हुर्केको, घरमा रहेर उनीहरूले तालिम प्राप्त गरेको है। अनि उनीहरूले के गर्न सक्छ, जस्तो सुकै पनि युद्धहरू उनीहरूले जित्न सक्छ। They are the warriors. उनीहरू के हो, घरको पक्षमा, परमेश्वरले दिनुभएको दर्शनको पक्षमा, परमेश्वरले दिनुभएको बुलावटको पक्षमा उनीहरू के हो, they are the warriors. उनीहरू के हो त, वारियर्स जस्तै छ। एउटाले अर्को 318 चाहिँ एउटा यस्तो खालको सङ्ख्या हो है, जुन चाहिँ यस्तो खालको एउटा सङ्ख्या हो जुन चाहिँ हरेक कुराहरूमा परमेश्वरको उपस्थिति अर्थात् परमेश्वर आफै नै त्यहाँनिर इन्भल्भ हुनुभएका कुराहरू छ। अनि एलिजरले जतिजनालाई तालिम दिए, एलिजरले जतिजनालाई सेनामा हुर्काए, एलिजरले जतिजनालाई चाहिँ त्यो तयारी गरे, ती सबैजनामा चाहिँ एलिजरमा भएको गुण र अब्राहमको गुण, एलिजरमा भएको गुण चाहिँ त्यो 318 जना नोकरहरूमा आएको थियो। र उनीहरू सबैलाई मान्छेले हेर्दाखेरि के हुन्थ्यो, एउटै मान्छेको रूपमा गन्थ्यो है। यो फलाना नोकर, यो फलाना नोकर, यो फलाना नोकर भनेर भनिँदैन थियो। उनीहरूलाई के भन्थ्यो, एलिएजरको सेना अर्थात् अब्राहमको घरको मान्छे भनेर भन्थ्यो। त्यही कारणले अब्राहमले त्यो सबै नोकरहरूलाई के भन्थ्यो, 318 सन्स, उनीहरू मेरो केहरू, उनीहरू मेरो छोराहरू हुन्। हालेलुया।
आमेन। अनि यसलाई हामी जति अध्ययन गर्छौँ, हामीले कुनै पनि प्रोग्रामलाई टक गर्दै गर्दाखेरि हामीले त्यसको व्याख्या र विस्तार चाहिँ पहिला हामीले राख्न सक्यौँ भने अनि पछिबाट हामीले बुझेका कुराहरूलाई पनि हामी त्यसमा एड गर्न सक्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ है, र 318 जना छोराहरू चाहिँ 318 जना तालिम प्राप्त भएको अब्रामको घरमा हुर्केको नोकरहरूको उद्देश्य के थियो त? अब्रामको भाइलाई बन्धनबाट निकाल्नको लागि, अब्रामको भाइलाई बन्धनबाट निकाल्नको लागि घरको मान्छेहरू के भएको थियो? तयारी भएको थियो। तर घरको मान्छेले घरको भाइलाई खाडलमा लगेर पुर्नको लागि होइन। That was not the reason है। 318 जना छोरा सेनाहरू खडा हुनको कारण के थियो त? अब्रामको भाइलाई त्यो बन्धनबाट है निकाल्नको लागि अब्रामले घरमा तयारी गरेको सेनाहरू के भएको थियो? खडा भएको थियो। उनीहरू दानसम्म गए, त्यसपछि होबासम्म गए, दमस्कसम्म गए, युद्ध लडे अनि शत्रुलाई हराए, शत्रुलाई भाग भाग गरेर पन्छ्याए अनि शत्रुको हातमा भएका सबै सम्पत्तिहरू, सबै स्वास्नी मान्छेहरू अनि शत्रुको सबै मानिसहरूलाई उनीहरूले के गरे? कब्जा गरे। अनि त्यसपछिबाट चार्डिलमसमा आएर है, अनि king that were with him, जुन चाहिँ राजा त्यहाँ थियो, अनि उसँग त्यहाँनिर के गरे? त्यो राजमा गएर सम्झौता गरे। अनि त्यसपछिबाट त्यहाँनिर के भयो? मल्कीसेदेकको प्रकटीकरण भयो। मल्कीसेदेकले अब्रामलाई के लिएर आए है? अनि रोटी र दाखमद्य, रोटी र दाखरस लिएर आए। अनि स्वर्ग र पृथ्वीको परमेश्वर, जो चाहिँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ र परमप्रभुले तिमीलाई आशीर्वाद दिउन् भनेर यहाँनिर मल्कीसेदेकले त्यो युद्धपछि त्यो 318 जनाको शक्तिलाई हेरेपछि 318 जना छोराहरूमा र अब्रामको नोकरहरूमा भएको एकतालाई, युनिटीलाई, उनीहरूमा भएको ट्यालेन्ट, उनीहरूमा भएको त्यो दर्शन, उनीहरूमा भएको आज्ञाकारिता, उनीहरूमा भएको दक्षता, उनीहरूमा भएको क्षमतालाई हेरेर के गर्नुभयो? अब मल्कीसेदेकले अब्रामलाई के गर्नुभयो? रोटी र दाखमद्य लिएर दिनुभयो। अनि स्वर्ग र पृथ्वीको मालिक परमेश्वरले के गर्नुभयो? आशीर्वाद दिनुभयो। हालेलुया। अनि जब हामी यो कुराहरूलाई हामी बुझ्छौँ, ग्रहण गर्छौँ, आत्मिक रूपमा हामी यसलाई ग्रहण गर्छौँ, निश्चित रूपमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? अझ धेरै ज्ञान र बुद्धि दिनुहुन्छ है। अनि हामी प्रार्थना गरौँ, परमेश्वरले हामीहरूलाई पनि 318 एलिएजरले तालिम दिएको घरमा, अब्रामको घरमा संस्कारमा हुर्काएको व्यक्तिहरू जस्तै भएर हामीहरू परमेश्वरको सेवा गर्न सकौँ। परमेश्वरले यो सेवकाईमा तपाईँलाई आशीर्वाद दिनुभएको होस्, अझ धेरै अन्डरस्ट्यान्डिङ दिनुभएको होस् र तपाईँलाई कुनै पनि यसमा कुराहरू राख्नु छ भने तपाईँलाई स्वागत छ। परमेश्वरले अनुग्रह गर्नुभएको होस्। धन्यवाद।